यस्तो नालायकपन छ, यस्तो केटाकेटीपन छ। हाम्रो 18को कुरा म गर्नु गइरहेको।
राखी भन्दा त्यो चाहिँ यहाँ प्रस्ताव आएन। त्यो प्रस्ताव आज जोडिनु पर्यो, किनभने दरबन्दी मिलानको कुरा गरिएन भने यहाँ यसो गर्दा औँला, यसो गर्दा औँलाले आफूले देखाएको हुन्छ तिनवटाले। त्यसो गर्दा यो तिनवटा औँलालाई यसो गरेर खुल्ला हुने गरी।
हिजो पूर्व मेयर हुँदाखेरि 26वटा मात्रै एजेन्डा आएको थियो, आज 28वटा र 29 गरेर तपाईँको विविध 29वटा एजेन्डा लिएर इतिहास रचिदिनु भयो। त्यो आशा अपेक्षा थिएन। हिजो तपाईँ त्यही कुर्सीमा बसिरहँदा, त्यही कुर्सी बसेको साइडको कुर्सीमा बसिरहँदाखेरि तपाईँ पनि बुरुक बुरुक उठ्नुहुन्थ्यो। चित्त नबुझ्दाखेरि त्यो कुर्सीमा तपाईँले बारम्बार पटक पटक उस्काउनुहुन्थ्यो। यो टेबलमा बसेका हामी वडा अध्यक्षहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई उचाल्नुहुन्थ्यो, खेचाल्नुहुन्थ्यो। सही सत्य तपाईँ।
स्वतन्त्रबाट उठेर आउनु भएको थियो। उहाँ पार्टीहरूप्रति विश्वास गर्नु हुँदैन थियो। पछि गएर पार्टी पनि खोल्नुभयो, अहिले राष्ट्रिय पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। तर बाँकी हामी अहिलेको कार्यवाहक मेयर साहब लगायत हामी सबै दलमा आबद्ध थियौँ। एउटा न एउटा राजनीतिक दलबाट।
हस्, उपस्थित सम्पूर्ण आदरणीय कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, त्यसै गरेर पत्रकार मित्रहरू सबैलाई नमस्कार, अभिवादन। आज हामी आर्थिक वर्ष 83-84 को पहिलो कार्यपालिका बैठक बस्न गइरहेको छ। मैले थोरै दुईटा कुरा मात्रै राख्न चाहेँ। हामी आशा गरौँ योभन्दा अघिल्ला वर्षहरूमा जे जसो भए पनि हामी पहिलो कार्यपालिका बैठक आर्थिक वर्ष 83-84 को आर्थिक वर्ष सुरु भएको तेस्रो दिन 3 गते नै हामी बस्न गइरहेका छौँ। हामीलाई हाम्रो कानुनले कम्तीमा महिनामा एउटा कार्यपालिकाको बैठक बस्ने भनेर भनेको छ, निर्देश गरेको छ। र योभन्दा अगाडि पनि एउटा हामीले हाम्रो स्वमूल्याङ्कन गरिसकेका छौँ। यो चाहिँ मन्त्रालयले स्थानीय तहहरूको एलजी पास भनेर स्वमूल्याङ्कन गर्ने एउटा कार्यविधि बनाएर पठाइदिएको छ। त्यो कार्यविधिले पनि एउटा सूचकको रूपमा कम्तीमा महिनामा एउटा पर्ने गरी कार्यपालिकाको बैठक बसेको हुनुपर्ने भन्ने लेखेको छ। त्यसैले गर्दा हामी सुरुवातमै राम्रो चरणमा रहेका छौँ। यो वर्ष हरेक महिना एउटा पर्ने गरी कार्यपालिकाको बैठक बस्न सकियो भने एउटा एलजी पासमा पनि हामीले अलिकति नम्बर ल्याउन सक्ने, हाम्रो पर्फर्मेन्स राम्रो देखिने भएको हुनाले यो आज सुरुवातै राम्रो भएको छ भन्ने लाग्दै यो बैठकलाई विधिवत रूपमा अगाडि बढाइदिनका लागि म बैठकको अध्यक्षता गरिदिनु हुन कार्यवाहक नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण भएन सबैको? भयो, ल ठिक छ।
बैठकको अध्यक्षतापछि म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो नगरपालिकाका प्रवक्ता हुनुहुन्छ 14 नम्बर वडा अध्यक्षज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। महाशाखा प्रमुखज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्दै हाम्रो पत्रकार मित्रहरूलाई पनि उभिएरै भए पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो बैठकको एजेन्डा हामीले पठाएका थियौँ सबै, त्यसको बैठकहरूको एजेन्डासहित यसलाई बैठकलाई अगाडि बढाइदिनका लागि म प्रमुखज्यूलाई, यो बैठकको अध्यक्षता गरिरहनुहुने कार्यवाहक नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म एक मिनट समय माग्न चाहन्छु कार्यवाहक मेयर साहबलाई, र म अनुरोध गर्न चाहन्छु पत्रकार मित्रहरूलाई एकचोटि यसो त्यहाँ यो गहन छलफलको कुरा हो, शोभाको नाताले यसो घुमाएर साथीभाइहरू यहाँ आइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यो के हो भन्नाले यो नगरपालिकाको एउटा योजना तथा इन्जिनियरिङ महाशाखाको 9 वर्षमा मैले अहिलेसम्म कसैलाई भनेको थिइनँ। मैले व्यक्ति या जातिलाई मैले भनेको होइन, तर हाम्रो कमी कमजोरी सबभन्दा योजनामा हाम्रो जुन योजना तथा इन्जिनियरिङ महाशाखाको यस्तो कमी कमजोर छ, यस्तो नालायकपन छ, यस्तो केटाकेटीपन छ। हाम्रो 18को कुरा म गर्नु गइरहेको छु। र अर्को कुरा के हो भन्नाले 82-83को यो मैले भन्नै पर्छ अध्यक्षज्यूहरूलाई र कार्यपालिका सदस्यज्यूहरूलाई म भन्न चाहन्छु। श्रीमान कार्यवाहक मेयरज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान 12 सुनसरी विषय जानकारी उपलब्ध गराइदिन हुन। उपरोक्त सम्बन्धमा यस धरान उपमहानगरपालिका वडा नम्बर 18 को अन्तर्गत चालु आर्थिक वर्ष 2082-83 का लागि नगर स्तरीय वियोजित भएका देह बमोजिमका विकास निर्माण तथा पूर्वाधार योजनाहरूको स्वीकृत बजेट रकम कानुनको अवस्था के कस्तो छ? यस 18 नम्बर वडावासीहरूको व्यापक जनगुनासो आएको हुँदा वडावासीको देह बमोजिम योजनाको लिखित वा यसै कार्यपालिका हलबाट जानकारी गराइदिन हुन अनुरोध गर्दछु। धन्यवाद। योजनाको नाम न्यु रोड लाइन स्कुल मार्ग रिपिचिङ धरान 11-18 पूर्वाधार निर्माण। अर्को दुईको ज्येष्ठ नागरिक भवन 18 नम्बर वडा कार्यालयमा र अर्को रत्नचोकदेखि बीपी सुन्दर बजारसम्म रिपिचिङ धरान 18 र 17 सिमाना र चौथो कम्पुटोल रिपिचिङ पदार्थ प्रमुख अधिकृत 2 योजना तथा इन्जिनियरिङ महाशाखाको। यो अहिले तत्कालै तपाईँहरूले लिखित रूपमा या योजना तथा इन्जिनियरिङ सुरज सरले भनिदिनु होला। किन भन्नाले गैर जिम्मेवारी अस्ति अनुमान आउँदै गर्दाखेरि म अफिसमै थिएँ योजनाको, तर मलाई जानकारी पनि गराएँ, त्यसमा दुःख पनि छैन। 11 को अध्यक्षज्यू र हाम्रो अरूले मात्रै जानकारी गराइसकेपछि म जाँदै गर्दाखेरि सोध्दै गर्दाखेरि जुन 5 लाखको प्रदेश सरकारको त्यो बनिसकेको छ, त्यसको लागि अनुगमन आउनुभएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु यहीँबाट। र अर्को कुरा के हो भन्नाले जुन 35 लाखको हामीले बजेट छुट्याएको थियौँ नगरको ऊबाट, तर त्यहाँ सोध्दै गर्दाखेरि सुरज सरले एउटा गैर जिम्मेवारीपना, केटाकेटीपना, यो 35 लाखको के हुँदैछ सुरज सर भन्दै गर्दाखेरि उहाँले के भन्नाले थाहा छैन, खै के पो हो कसो पो हो भनेर हुन्छ नि, केटाकेटीपना जुन गरेछ। जबकि हामीले स्रोत तथा निर्माण समितिको मिटिङ सकेर मैले बारम्बार दुईचोटि सोद्धाखेरि पनि उहाँले के भन्नु टेन्डर लागेको छ, टेन्डर लागेको छ भनेर भन्नुभयो। तर खै त यो जानकारी आजै सुरज सरलाई हामीलाई दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो अलिकति
यो पत्र पहिला सुरज सरले यो पहिला सुरज सरले उ गर्नुहोस्, मैले हाम्रो कार्यवाहक मेयरज्यूलाई पनि दिन्छु, प्रमुख प्रशासक अधिकृतज्यूलाई पनि दिन्छु।
हुन्छ हुन्छ
हिजो कुरा भएको म आज यो सदस्यको छठौँ बैठक कार्यपालिका अध्यक्ष अध्यक्षता त्यसै अन्य वडा मुखीहरू र महाशाखा शुभेच्छा नमस्कार।
यो चाहिँ हो।
बैठकको सफलताको शुभकामना व्यक्त गर्दछु। अहिले के छ भने मेरो चाहिँ यो वास्तवमा
बोलाउँ एकछिन।
अध्यक्ष माइक चाहिन्छ कि हजुरलाई?
बैठक बस्न पूर्व चाहिँ हरेक वडाहरूको पनि चाहिँ केही सुझावहरू छ भने वडागत सुझावहरू त महाशाखासँग जोडिएर प्रशासन शाखासँग जोडेर आउनुपर्छ भन्ने खालको चाहिँ मर्म चलिआएकै हो। र केही छुटेका कुराहरू अहिले नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यूबाट छुट्न गएको कुरा मैले फोन संवादबाट गणेश सरसँग मैले यो दुईवटा कुरा छुटेछन् भने जस्तै जर्जर अवस्था अहिले भूमि सुकुम्बासी समस्या समाधान समिति प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बनिएको छ। त्यहाँबाट चाहिँ आएको समय अवधि भनेको 30 गते सकिएको छ। त्यसभित्र धरान महानगरपालिकामा 15,000 सुकुम्बासीहरू चाहिँ लगत सङ्कलन भएको छ।
त्यसलाई राज्यले बनाएको नीति अनुसार 2083 साल 2 महिना 11 गते सुकुम्बासी सम्बन्धमा बनाएको भूमि प्रशासन मन्त्रालयले बनाएको ऐन अनुसार त्यो नीति अनुसार चाहिँ के छ भन्दा नयाँमा कम्प्युटर एक्सेल सफ्टवेयरमा इन्ट्री गरेर अब हिजो आयोगले गरेको कुरा छोडिदिने, अहिले वर्तमान सरकारले बनाएको गरेको निर्णय अनुसार हरेक तहबाट कम्प्युटर सफ्टवेयरमा इन्ट्री गरेर त्यो प्रमुख जिल्ला अधिकारी समक्ष जहाँ सुकुम्बासी समिति छ त्यहाँ चाहिँ पेस गर्ने भन्ने समय सकिसकेको छ। त्यसो हुँदा हाम्रो धरान उपमहानगरपालिकामा हिजो सहजीकरण समिति थियो, अहिले पनि होला, त्यो आयोग हुँदाखेरि अहिले चाहिँ नि भूमि प्रशासन ऐन अनुसार चाहिँ बनिएको नीति अनुसार चाहिँ के छ भन्दा सफ्टवेयरमा इन्ट्री हुनुपर्ने भन्दा कतिवटा आएको छ, जुन जुन बस्तीबाट आएको छ, जुन जुन वडाबाट आएको छ, ती वडाको चाहिँ प्रवेश जाओस् भनेर मैले प्रस्ताव मागेको थिएँ। त्यो आयो 24 नम्बरमा चाहिँ त्यो पास गर्नुपर्छ। सुकुम्बासीलाई अवहेलना उनीहरूको मागहरूप्रति अहिले सरकार, स्थानीय सरकार हो, सरकारले निर्णय गरेर पठाइएन भने यो वा त्योको बहाना गरियो भने फेरि त्यो अधिकार चाहिँ गुम्न गएको खण्डमा जवाब कसले दिने भन्दा नगर प्रमुखले दिने हो।
फेरि 20वटा वडाबाट आयो। स्थानीय सहजीकरण समिति त्यसको कार्यपालिका पास जिल्ला।
नगर प्रमुखले वडा चाहिँ आएन भनेर चाहिँ हामीले पन्छ्याउनु हुँदैन। हामी तयारी छौँ, कुनै वडाबाट चाहिँ सूचना प्रवाह हुँदैछ, अगाडि बढिरहेको छ। कुनै वडाबाट कमसेकम धरान उपमहानगरपालिका सुनसरीको बाग्रा तहमा धरान उपमहानगरपालिकामा रहेको 15,000 सुकुम्बासीको दस्तावेजीकरण कम्प्युटर एक्सेल सफ्टवेयरमा इन्ट्री भएको कुरा त्यहाँ जानुपर्छ भन्ने छ, त्यो आयो, धन्यवाद छ, त्यसलाई पास गर्नुपर्छ। अर्को कुरा चाहिँ हामीले अघिल्लो बैठकमा यहाँ मैले उहाँलाई सुझाव दिएकोमा अघिल्लो बैठकमा चाहिँ बल्ल बल्ल अहिले चाहिँ नि पास हुन लागिरहेको त्यो समितिको आदरणीय संयोजक हुनुहुन्छ रतनबहादुर थारू, रवि गुरुङज्यू र स्वयं प्रमुख प्रशासक अधिकृत, यसको मापदण्ड अनुसार बनिएको समितिले पेश गरेको अघिल्लो बैठकमा शिक्षक दरबन्दी मिलानले पेश गरेको धेरै लामो सकसका साथ पेश गरेको त्यो प्रस्ताव राखियो भन्दा त्यो चाहिँ यहाँ प्रस्ताव आएन। त्यो प्रस्ताव आज जोडिनु पर्यो, किनभने दरबन्दी मिलानको कुरा गरिएन भने यहाँ यसो गर्दा अम्ला, यसो गर्दा अम्लाले आफूले देखाएको हुन्छ अब तिनवटाले। त्यसो गर्दा यो तिनवटा अम्लालाई यसो गरेर खुल्ला हुने गरी आजको बैठकमा प्रस्ताव पास पेश गरेर छुटेकोलाई पेश गरेर पास गरौँ भन्ने मेरो यति कुरा छ।
एकबाटै जाउँ एकबाटै सुरु गर्ने।
धन्यवाद।
मैले थोरै कुरा राख्न चाहेँ। आजको यस बैठकका अध्यक्ष
माइक कहाँ गयो?
कार्यवाहक मेयर प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण शाखा ज्यूहरूलाई रिक्वेस्ट मैले अभिवादन गर्न चाहन्छु।
माइक दिनु न।
म लामो कुरा गर्दिनँ। अहिले धरानमा तत्काल रूपमा देखिएको बहस चलिरहेको जुन कुरा यस बैठकमा आउनु पर्दैन थियो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि त्यो नेतृत्वले चाहिँ बसेर छलफल गराएर टुङ्गो लगाउनु पर्ने विषय कार्यपालिका बैठकमा आएको छ। 20, 21 र 22 नम्बर एजेन्डा, त्यो 20, 21 र 22 नम्बर एजेन्डा यो आजको बैठकबाट हटाएर यसलाई त्यो विषय अहिले बहसका रूपमा रहेकाले गर्दाखेरि त्यसलाई ती सम्बन्धित पक्षहरूसँग बसेर कार्यवाहक मेयर साहबले बसेर छलफल गरेर त्यसलाई निकास दिनुपर्ने अवस्था हुँदाहुँदै एजेन्डामा तर आजकोमा चाहिँ आएको छैन।
यो मैले बुझ्न अर्को लिनु त उहाँलाई दिनु के गर्छ आउन त्यो भाषण
हिजो हामीलाई पठाएको एजेन्डामा त्यो देखिएको छ। त्यो 20, 21, 22 नम्बर एजेन्डा चाहिँ त्यसलाई आजको बैठकबाट निकालेर अर्को बैठकमा पेश गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु कार्यवाहक मेयर।
म एउटा यहाँ पुगेर
नमस्कार, म चाहिँ के अरे एउटा आफ्नो सामान्य कुरा राख्छु। यहाँ कार्यवाहक मेयरज्यू, कार्यकारीज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, यो हाम्रो धरान 20 नम्बर वार्डमा बन्न लागेको एउटा नेपाल हाउस केयर सेन्टर चाहिँ नि के अरे यो बीपी क्याम्प र तपाईँको यो बाट चाहिँ नि के अरे क्यान्सर पीडित बिरामीहरूलाई चाहिँ त्यहाँनिर एउटा केयर गर्नको लागि बन्दै गरेको हाउस पिस भवनको निर्माणको लागि चाहिँ नि के अरे यहाँनिर नक्सा सम्बन्धी चाहिँ सबै आइसकेको पनि छ र यसको एउटा एजेन्डा छिरेन छ।
पुगेर
त्यसको लागि चाहिँ तपाईँको यो चाहिँ एउटा गैर नाफामूलक संस्था भएको कारणले गर्दाखेरि यसलाई चाहिँ भवन निर्माण वस्तु राजस्वबाट छुट गराइदिनु हुनको लागि र यो चाहिँ के अरे एउटा एजेन्डामा छिराएर राजस्व छुट गरी र चाहिँ के अरे पारित गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
मैले के समय मागेँ है मेरो सर। त्यो पेपर एजेन्डाको निर्णय गरेको पेपर सबैभन्दा अगाडि उपलब्ध गराइदिनको लागि अनुरोध छ। यो पेपर हामीले यहाँ हेर्न पाएको छैनौँ सदा चाहिँ, अब कि त्यो पनि पेपर जबरजस्ती माग्नुपर्ने हो कि आफै तपाईँहरूले बुझाइदिने हो। त्यो एउटा सम्झिँदा दुःख पनि लाग्छ, चकित लाग्छ, अचम्म लाग्छ, घरिघरि जुप बुरेर रिस पनि उठ्छ, टेबलै फुटाउँ जस्तो खालको रिस पनि उठ्छ, सम्हाल्नुपर्छ आफूले आफूलाई। तर हिजो जुन हाम्रो पूर्व नगर प्रमुख ज्यू हुँदा र अहिले कारोबार मेयर हुँदाखेरिको सन्दर्भमा यसो तुलनात्मक तरिकाले हेर्दाखेरि अहिले हुनुभएका कारोबार मेयरज्यूले इतिहासै रचिदिनु भयो। हिजो पूर्व मेयर हुँदाखेरि 26वटा मात्रै एजेन्डा आएको थियो, आज 28वटा र 29 गरेर तपाईँको विविध छन्, 29वटा एजेन्डा दिएर इतिहास रचिदिनु भयो। त्यो आशा अपेक्षा थिएन। हिजो तपाईँ त्यही कुर्सीमा बसिरहँदा, त्यही कुर्सी बसेको साइडको कुर्सीमा बसिरहँदाखेरि तपाईँ पनि बुरुक बुरुक उठ्नुहुन्थ्यो, चित्त नबुझ्दाखेरि त्यो कुर्सीमा तपाईँले बारम्बार पटक पटक उस्काउनुहुन्थ्यो। यो टेबलमा बसेका हामी वडा अध्यक्षहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई उचाल्नुहुन्थ्यो, खेतार्नुहुन्थ्यो। सही सत्य तपाईँलाई म सिधै भन्छु होइन। त्यो भएको कारणले गर्दाखेरि हिजो तपाईँ र मैले अनुगमन गरेको 82-83को त्यही प्रश्न, मुनाचोकदेखि उत्तरपट्टिको सडक बोर्डमा परेको त्यो योजना के भयो? धर्मपथदेखि तल्लोपट्टि सेवालिङ चोकसम्मको खाल्डाखुल्डी कोर कोटिङ गरेर तपाईँ र मैले नै लगेको, कारोबार मेयर र मैले नै लगेको, त्यो प्रदेश सरकारको बोर्डमा यसपालिको 82-83को योजनामा थियो, त्यो के भयो? अहिलेसम्म त्यो खाल्डाखुल्डी नै छ नि त होइन। त्यो तपाईँ र मैले पहिलो प्राथमिकतामा त्यो चाहिँ सहरीकरण र सहरको बजार, अस्तव्यस्त बजार, धेरै वडा जोडिने बाटो हो, त्यो चाहिँ सबैभन्दा अगाडि प्रदेश बोर्डको बजेटबाट चाहिँ बनेको त्यो पिच चाहिँ रिपिच गरिहाल्नुपर्छ है कारोबार मेयरज्यू भनेको हुन्छ, हस् गर्ने भनेर भन्नुभयो। कहाँ गयो आज 83-84को बजेट बनाइ आइसकेछ होइन। त्यो तपाईँले बिर्सिनु भयो कि अथवा चुनावी माहौलमा चाहिँ पुरा घुम्दै गरेको भिडियो हजुर हाल्दै गरेको देख्छु। सानो त्यो प्लास्टिकको खोल उठाउँदाखेरि हिजो स्टोनबाजी भन्दै हुनुहुन्थ्यो पूर्व मेयरलाई तपाईँले नै, अब तपाईँले नै स्टोनबाजी गर्दै भिडियो हाल्दै हिँडिदिनुहुन्छ। सानो के गरेको भिडियो हालेको छ, सानो के गरेको भिडियो हालेको छ, उता घुमेको भिडियो हालेको छ, त्यो चाहिँ स्टोनबाजी होइन र। त्यो नारायण चोकदेखि त्यो मुना चोकदेखि चतुराङसम्मको पिचको बाटोको भिडियो चाहिँ किन नहाल्नु भयो? पिच बनाएर धर्मपथदेखि सेवालिङ चोकको पिच बनाएर किन भिडियो हाल्नु भएन तपाईँले? योजना पनि परेको सल्लाह पनि भएको थियो तपाईँ हाम्रो कहाँ गयो त्यो योजना? त्यो समय नारायण के सही चोकदेखि तलतिर बलहरू पथको 21 लाख रुपियाँ बजेट थियो हाम्रो, त्यो बजेट कहाँ गयो? त्यो बजेट हाम्रो त्यो खाडाखोली मुनि बिपी क्याम्प जाने त्यो धनकुटा जोडिन्छ त्यो 21 लाखको बजेटमा कालो पत्थर पिच रिपिच आदि मात्र हो, त्यो बजेट कहाँ गयो? कहाँ चलाउनु भयो अथवा के भयो? कहाँ ठेक्का प्रक्रियामा रोक्यो, के कारणले रोक्यो? त्यो आज खुलस्त तपाईँहरूले भन्नुहुन्छ होइन। त्यो तपाईँहरूले खुलस्त नभनेसम्म चाहिँ यो कार्यपालिका बैठकको यो आज एजेन्डा राख्छ, त्यसमा छलफल जाँदैन जस्तो लाग्छ। पत्रमा हात पनि दिनु होला तपाईँले होइन। विविध कुराहरू तपाईँहरूले धेरै त्रुटिहरू गरेर यो सिलिङहरू पठाउनु भएको छ, कसले ब्रेकडाउन गरेर आयो? विषयगत समितिको सिलिङहरू बजेट भएर आएको छ, वाडाको सिलिङ पनि के अरे ब्रेकडाउन गरिदिनु पऱ्यो क्या मेरो तपाईँले आफै। 5वटा विषयगत समितिको बजेट पनि के अरे ब्रेकडाउन गरेर आएको छ, यहाँ यति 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 भनेर आएको छ। वाडा पनि गरिदिनुहोस्, मेरो वाडा नम्बर 10 पनि ब्रेकडाउन गरिदिनुहोस्, त्यो गरिदिनुहोस् तपाईँले 20वटा वार्डको होइन भने यो तरिकाले तपाईँले हिजो जस्तै पेलेर लान्छु पेल्छु म मेयर हो भन्ने खालको मनोभावना तपाईँकोमा के कुर्सीमा बसिरहँदाखेरि हो भने 9 महिना छ बाँकी, मूल्याङ्कन हुन्छ, मूल्याङ्कन गर्छन्। तपाईँले के गरिराख्नु भएको छ अहिले कारोबार मेयर भएर हामी वडा अध्यक्ष भएर के गरिरहेको छ जनताले हेरिरहेको छ। होइन भने सबै वडा अध्यक्षको मनोभावना बुझेर, कार्यपालिका सदस्यहरूको मनोभावना बुझेर यसपालिको बजेट बनिदिनुपर्छ। तपाईँको चुनावी स्टन्टबाजीको लागि त्यो बजेट बनिदिनु हुँदैन। धन्यवाद।
यस कार्यक्रमका के अरे कावा मेयरज्यू, प्रमुख प्रशासकज्यू, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू तथा शाखा महाशाखा प्रमुखज्यूहरू, जुन अस्ति नै पूर्वाधारले उठाइरहेको कर सम्बन्धी यो हामीले माइनेटिङ पनि गरेको थियौँ असार मसान्तदेखि उठाउने भनेर, तर अहिले फेरि तलतिर राखिरहेको छ। यसको भोलि अप्रिय घटना घट्यो भने को जवाफदेही हुने? नगरपालिका हुने कि ठेकेदार हुने? हिजो पनि एउटा ट्रकमा आग लागि भयो, धन्नले यहीँबाट दमकल बोलाएर आगो मार्यो। यस्तो अप्रिय घटना घट्दाखेरि को जवाफदेही हुने? यसको यो चाहिँ हाम्रो खतिवडा सरले चाहिँ तुरुन्तै जवाफ दिनु पर्यो। हामीले माइनेटिङ पनि गरेको छ असार मसान्तदेखि हटाउने भनेको, तर यहाँ तलतिर ल्याएर चाहिँ एउटा आँखामा छारो हाल्ने काम भएछ। यो तुरुन्तै हटाइदियोस्। भोलि हाम्रो वडाको टिएलओ तथा ज्येष्ठ नागरिक र बालबालिकाहरूको ज्ञापन पत्र आउँदैछ, त्योभन्दा अगाडि तुरुन्तै हटाइयोस् भन्न चाहन्छु। धन्यवाद।
विविधमा राखौँला भन्दै थिएँ, अब बैठक सुरु हुनुभन्दा अगाडि नै राख्नुपर्ने अवस्था आयो। बैठकका अध्यक्षज्यू धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखहरू, अन्य कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, अब यो हाम्रो अन्तिम वर्षको अन्तिम बजेट बनाउने तयारी सिलसिलाको यो बजेट सम्बन्धीको पहिलो बैठक। हाम्रो अस्ति असार 10 गते नै बजेट आउनुपर्ने, अघिल्लो मेयर साहबको पालामा कहिल्यै पनि असार 10 गते बजेट आएन। हाम्रो धरान उपमहानगरपालिका क्षमताको हिसाबले जहिले पनि पछाडि पर्यो। त्यति बेलाका तत्कालीन मेयर साहब स्वतन्त्रबाट उठेर आउनु भएको थियो, उहाँ पार्टीहरूप्रति विश्वास गर्नु हुँदैन थियो। पछि गएर पार्टी पनि खोल्नुभयो, अहिले राष्ट्रिय पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। तर बाँकी हामी अहिलेको कार्यवाहक मेयर साहब लगायत हामी सबै दलमा आबद्ध थियौँ, एउटा न एउटा राजनीतिक दलबाट निर्वाचित भएर आएका थियौँ। तर यो ताल त समयमा बजेट बनिनु पर्थ्यो नि, समयमा बजेटको प्रक्रिया अगाडि जानु पर्थ्यो नि। मेयर साहब लगायत हामी सम्पूर्ण कार्यपालिका सदस्यहरूमाथि प्रश्न चिन्ह उठ्यो। यो त हिजोको मेयर साहबले, हामी मेयर साहबलाई दोष लाउँथ्यौँ, यो भएन यसरी जानुपर्छ, सिस्टम यो हो भन्थ्यौँ। आज हामी यो कुर्सीमा बस्दै गर्दाखेरि एक दिन पनि हामीमाथि बजेट के गर्ने भन्ने किसिमको सल्लाह मेयर साहबबाट आएन। समयमा बजेट ल्याउन सकिन्छ कि सकिँदैन भन्ने कुराको सल्लाह पनि आएन। तर आज साउन लागिसकेपछि हामी बजेटको कुराहरू अगाडि बढाउँदैछौँ। ढिलै भए पनि गएको वर्षभन्दा असोजभन्दा अगाडि नै बजेट बन्छ कि भन्ने लागेको छ। अब मलाई लागेको हामीले अहिले यहाँ ब्रेकडाउन गरेको बजेटहरू हेरे, सबै समितिको प्राय बजेटहरू ब्रेकडाउन भएर आएको छ। ठिक छ, त्यसमा भोलि फेरि हामी समितिहरू बसेर छलफल गर्छौँ, तलमाथि गरौँला। यो बजेट राम्रै छ, पैसाहरू पनि राम्रै तरिकाले राखेको छ, तर बजेटको आम्दानीको स्रोत खोइ? हिजोको मेयर साहबले पहिले चुनाव जितेर आइसकेपछि खोलाको विषयमा हामीले खोला ठेका लगाउनुपर्छ भन्दा उहाँ मान्नु भएन, प्रकृतिलाई दोहन गर्नु हुँदैन भनेर भन्नुभयो। त्यसको एक वर्षपछि उहाँ फेरि खोला ठेक्का लाउनुपर्छ भनेर आउनुभयो। त्यति बेला विविध कारणहरूले गर्दाखेरि खोलाहरू ठेक्का लाग्न सकेन। आज तपाईँहरू हाम्रो सर्दु खोला पारी कतिजना जानुभएको छ या जानु भएको छैन अहिले तत्काल? त्यहाँनिर पुल पारी 17को त्यो ठुलो पुल पारीबाट ओह्रालो लागिसकेपछि नयाँ पिच बगाउने अवस्था थियो। त्यो पिचलाई घेरेर राखिरहेको थियो 17को वडा अध्यक्ष, कार्यवाहक वडा अध्यक्षज्यूहरूको काम होला त्यो पिच बगाउँछ भनेर। त्यसपछि त्यो पिचलाई जोगाउनको लागि खोलामा गिटीहरू राखेर, मिसगिटीहरू राखेर त्यो पिचलाई जोगाउने काम भइरहेको थियो। 6 नम्बर 5 नम्बरमा चाहिँ पुलभन्दा माथि आउन आँट्यो। मैले सुन्दैछु अस्ति भर्खर नगरपालिकासँग बसेर वनको मान्छेहरू पनि बसिसकेपछि अब यो खोला ठेक्का लाएन भने वन जङ्गल पनि नष्ट हुन्छ, बाटोहरू पनि नष्ट हुन्छ, गाउँहरू पनि डुबानमा जान्छ भन्ने कुराहरू तपाईँ हामी सबैको आँखाको अगाडि छर्लङ्ग छ। अहिले यो सुन्दै गरिसकेपछि भोलि फेरि के के खालको कमेन्टहरू आउलान्, आउन्, यथार्थमा जाने हो तपाईँ हामी, कसले के भन्छ भन्ने कुरामा पनि जाने होइन। तपाईँ हामीले गरेको कुरा राम्रो छ कि छैन भन्ने कुरा तपाईँ हामीले बुझ्ने कुरा हो। अहिले यो खोला ठेका लाम्न भन्दाखेरि 84मा यसले असर गर्छ भन्ने खालको प्रोपोगन्डाहरू पनि आइरहेछ। मेरो प्रश्न रूपमा हामी संसदीय दलका नेताहरू लगायत कार्यपालिका सदस्यहरू सबैजना खोला ठेका लाउनुपर्छ भन्ने पक्षमा छौँ। पक्षमा हुनुहुन्छ भने सबै साथीहरूले गरिदिनको लागि पनि हार्दिक आग्रह गर्दै मेरो मेयर साहबलाई अनुरोध छ, पत्रकार साथीहरूले खोलाहरू खिचिदिनु होला, खोलाको अवस्थाहरू देखाइदिनु होला। मैले यो देश विदेशबाट हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, धरानमा रहने तर धरान बाहिर काम विशेषले जानुभएका, वैदेशिकका लागि बाहिर जानुभएका सबै साथी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ, अब खोला ठेक्का लाएन भने धरानमा भयावह स्थिति आउनेछ, पुलहरू सबै भत्किने छन्, गाउँ बस्तीहरूमा सबै पानीहरू छिनेर बस्तीहरू डुबान पर्ने छन्। त्यसैले आज पानी कुद्ने ठाउँमा घाँस उम्रिराखेको अवस्था छ, पानी चाहिँ बाटोमा कुदिराखेको अवस्था छ। यो 17 नम्बर वार्डको कुरा हो, 5मा 6मा त्यस्तै अवस्था छ। त्यसैले आम्दानीको स्रोत 25-30 करोड रुपियाँ आउँथ्यो यो खोला ठेक्का लगाएर। यो खोला ठेक्काको काहीँ पनि छैन, यहाँनिर काहीँ पनि छैन। अनि बजेट चाहिँ बढाउने आम्दानीको स्रोत चाहिँ के हो? कसले दिन्छ? चाइनाले दिन्छ कि भारतले दिन्छ? आफ्नो भएको स्रोत चाहिँ किन प्रयोग नगर्ने? कमी कमजोरी त्यहाँ हिजो भएको थियो भने त्यसलाई कमी कमजोरी हुन नदिऊ। कहाँ खन्नुपर्ने हो, कहाँ निकाल्नुपर्ने हो, आइ गरेर निकालौँ न। त्यो बजेटमा खोला ठेक्का लगाउने कुरामा किन यत्रो ठुलो यत्रो जोखिमदेखि किन हामी 84को राजनीति गरिराखेका छौँ? त्यसले भोलि भएको क्षतिको जिम्मेवारी कसले लिन्छ? त्यसको आज कार्यवाहक मेयरज्यूले स्पष्ट पारिदिनु पर्यो। धरान उपमहानगरपालिकाका सबै साथीहरूले, मेरो प्राविधिक साथीहरूसँग पनि अनुरोध छ, इन्जिनियर साहबहरूले हेरिराख्नु भएको छ, वातावरणले हेरिराख्नु भएको छ सबै कुराहरू। खोला ठेक्का लाउनु उपयुक्त हो कि होइन? आज वनले पनि लाउनुपर्छ भनिराखेको अवस्थामा धरान उपमहानगरपालिका आम्दानी बढाउने कुरामा किन मौन छ, किन आँखा चिम्लिराखेको छ, यो कुराको पनि स्पष्ट जवाफ आउनुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइलाई हाललाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
यसै अवस्थामा भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको 2083 साल 1 महिना 23 गतेको परिपत्र अनुसार भूमि व्यवस्थापन कार्यालय धरान स्थानीय तहमै सञ्चालन गर्ने भनेर नगरपालिका पनि छनौट भइसकेको अवस्था हामी सबैलाई जानकारी छ। त्यो विषयमा हामीले गौरव पनि गरेका छौँ। भूमि प्रशासन कार्यालय धरान नगरपालिका मार्फत नै गरेर सञ्चालन गर्ने भनेर यो कार्यालय सञ्चालन गर्नलाई धरान महानगरपालिकाले एउटा कार्यालय व्यवस्थापन गर्ने आवश्यक छ। यसै सन्दर्भमा काबा नगर प्रमुख सचिवसँग हामी 12 नम्बर वडा अध्यक्ष लगायत हामी सरसल्लाह गर्दाखेरि यो विषयलाई चाहिँ धरान महानगरपालिकाकै कार्यालयकै छेउछाउमा उपयुक्त स्थान 12 नम्बर वडा कार्यालयमै भूमि व्यवस्थापन कार्यालय स्थापना गरेर लाने भन्ने एउटा मौखिक समाचारी पनि भइसकेको अवस्थामा यसको लागि पनि नगर स्तरीय योजना आयोजनालाई प्रमुखता मान्दै, किनकि यो नगरको गौरवको कार्यालय हो, यसको लागि बजेट विनियोजन सुनिश्चित यहाँ देखिएन र भूमि व्यवस्थापन कार्यालयले जुन परिपत्र कार्यालयलाई हामी गौरव गऱ्यौँ, भूमि व्यवस्थापन कार्यालय धरानमा ल्याउँदैछ भनेर हामी गौरव गऱ्यौँ, तर यसमा हामीले देख्यौँ कार्यालयलाई विनियोजन भएको बजेटमा हामी देखेनौँ। विभिन्न खालको ब्याकग्राउन्डहरू आयो अन्य पूर्वाधार कार्यक्रम भनेर, तर यो मुख्य कार्यक्रम यहाँ छुटेको हुनाले त्यसलाई पनि समावेश गरेर लानमा विनम्रपूर्वक अनुरोध गर्छु। धन्यवाद।